साथीहरू, हजुरले जहिले पनि एउटा कुरा सुनिराख्नु भएको होला, एउटा बाटो बन्द भएर के भयो त, भगवानले त्यस्तो 100वटा बाटो खोलिदिन्छन् भनेर। एउटा एक्जाम्पल लिनुहोस्, तपाईँ गुगलको सहाराले काहीँ दूर जानुहुँदैछ गाडी चलाउँदै, गुगलले भन्दैछ तपाईँलाई राइट टर्न ले भनेर, तपाईँले चाहिँ नजानेर लेफ्ट टर्न लिएर उतातिर जानुभयो र दूर गएपछि तपाईँलाई याद आउँछ कि ओहो मैले त राइट लिनु पर्थ्यो, गुगलले त राइटले भनिराखेको थियो भनेर। यसको मतलब यो होइन कि तपाईँलाई गुगलले पहिल्यै नै लेफ्ट टर्न लिएकै बेलामा राइट टर्न ले भनेको थियो, तपाईँले लिनु भएन र फेरि अब राइट टर्न ले भन्दा गुगलले बताउँदैन, गुगलले अवश्य पनि बताउँछ। लेफ्ट लिएर के भयो त, उसले अवश्य पनि राइट टर्न लिने बाटो फेरि पनि बताउँछ। त्यस्तै तपाईँहरू पनि आफ्नो डेस्टिनेसन तक पुग्नको लागि, आफ्नो गोलमा फोकस गर्नको लागि कहिलेकाहीँ बाटो भट्किन सक्नुहुन्छ, कहिलेकाहीँ बिर्सिन सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि तपाईँले लेफ्ट टर्न लिइसक्नु भएको छ, राइट टर्न लिनै सक्नुहुन्न र त्यो डेस्टिनेसन तक पुग्नै सक्नुहुन्न। हुनसक्छ सुरु सुरुमा तपाईँलाई हार्ड लाग्न सक्छ, एकदम दूर छ भनेर मन उदास हार खान सक्नुहुन्छ, तर आफ्नो गोललाई र आफ्नो डेस्टिनेसनलाई फोकस गर्नुभयो भने जसरी पनि त्यहाँ तक पुग्ने बाटो निक्लिन्छ।